प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती प्रदेशको नाम र राजधानी टुंगो लागेपछि बाँकी प्रदेशलाई पनि दबाब। प्रदेश ५ मा नेताहरूको बेग्ला बेग्लै कसरत। लक्षित वर्गसम्मै पुग्दैनन् सामाजिक विकासका परियोजना। दनुवार समुदाय अझै शिक्षा र स्वास्थ्य चेतनाबाट वञ्चित। सरकारी निकायले जथाभावी कर्मचारी भर्ना गर्दा न्यूनतम पारिश्रमिकको विवाद, सम्झौताका आधारमा निर्धारण हुने अधिकारीको तर्क। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ लमजुङमा बाबुको प्रमाणपत्र देखाएर छोरा बिरामी जाँच्दै। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेशसभा गठन भएको झन्डै 2 वर्ष हुन लाग्यो, तर प्रदेश 5 को नाम र राजधानी कुन ठाउँमा हुने भन्ने अझै यकिन हुन सकेको छैन। पछिल्लो समय सेलाएको विषय बागमती प्रदेशको राजधानी हेटौडा तोकिएपछि भने प्रदेशको राजधानी र नाम टुङ्गो नलागेका प्रदेशको पनि टुङ्गो लगाउन दबाब परेको छ।
संविधानले जनमत पाएका प्रदेशसभा सदस्यले प्रदेशसभाबाटै बहुमतका आधारमा राजधानीको टुङ्गो लगाउन निर्देश गरेको छ। तर संविधान र प्रदेशसभाभन्दा पर दलका नेतृत्व तहले नै राजधानी कहाँ बनाउने भन्ने निर्णय गर्न खोज्दा प्रदेश ५ मा अझै पनि राजधानीको विषय अन्यलमा छ। राजधानीको टुङ्गो नलाग्दा 2 वर्ष बितिसक्न लाग्दा पनि प्रदेशको नाम समेत के हुने हो थाहा छैन।
प्रदेशका नाम नम्बरबाट आउनु चाहिँ राम्रो कुरा होइन र राजधानी पनि कहाँ हो भन्ने कुराहरू अन्यलता सिर्जना गर्ने कुरा पनि राम्रो होइन।
प्रदेश ५ मा दलीय रूपमा नेकपाका 61, काङ्ग्रेसका 19, संघीय समाजवादी फोरमका 5, राष्ट्रिय जनता पार्टीका 1 र राष्ट्रिय जनमोर्चाका 1-1 जना प्रदेशसभा सदस्य छन्। तर यहाँका प्रदेशसभा सदस्य दलभन्दा पनि भूगोलका आधारमा राजधानी तोक्ने पक्ष र विपक्षमा लागेका छन्। साबिक लुम्बिनी अञ्चलका 6 जिल्लाका प्रदेशसभा सदस्य बुटवलमा राजधानी हुनुपर्ने पक्षमा छन् भने साबिक भेरी तथा राप्तीका प्रदेशसभा सदस्य दाङ नै राजधानी तोक्नुपर्ने रटानमा छन्। भूगोलका हिसाबले साबिक लुम्बिनी अञ्चलका 52 र भेरी तथा राप्तीका 35 प्रदेशसभा सदस्य छन्। गणितीय हिसाबले हेर्ने हो भने राजधानी बुटवलको पक्षमा जनमत देखिन्छ, तर यसलाई मानेर प्रदेशसभामा राजधानीको विषय लैजान उताका प्रदेशसभा र नेताहरू मान्दैनन्। यही कारण पनि राजधानीको विषय थप जटिल बनेको छ।
थायी राजधानी नामाकरण समितिको म्याद टुङ्गिसकेको छ। हामीले चाहिँ त्यहाँ बसेर अब छलफल गर्नुभन्दा पनि अब त्यो प्रतिवेदन हामी छिटै बुझाउँछौँ।
यो हतारिएर कसैलाई देखाउनलाई गर्ने कुरा भन्दा पनि हाम्रो प्रदेशको हित र यसको रणनैतिक महत्त्व प्रभाव अनुसार नै आफ्नो प्रदेशले गर्ने कुरा हो। हामीले यसलाई समयमै टुङ्ग्याउँछौँ।
सुरुमा प्रदेश ५ को अस्थायी मुकाम दाङ वा बुटवल हुने भने पनि अन्तिममा दाङमा पूर्वाधार नभएको भन्दै अघिल्लो सरकारले अस्थायी मुकाम बुटवल तोकेको थियो। यसले एक थरी अन्तर्राष्ट्रिय विमानस्थलदेखि सडक, पूर्वाधार र बजार भएकोले अस्थायी मुकाम बुटवलमा हुनुपर्ने अडानमा छन्। अर्को थरी भौगोलिक हिसाबमा दाङ नै स्थायी राजधानी हुनुपर्ने रटानमा छन्। केही प्रदेशसभा सदस्य तथा नेताहरू कपिलवस्तुमा राजधानी तोकेर विवाद मिलाउने पक्षमा लागे पनि यस्तो मत अत्यन्तै कमजोर छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
प्रदेश स्तरमा व्यापक छलफल गरेरै भए पनि यो विषय चाँडो टुङ्गो लगाउनु पर्यो, तर प्रदेशबारे केन्द्र अझ भनौँ सत्तारूढ पार्टीको दबाब भने बन्द गर्नुपर्छ। सीमान्तकृत, अति सीमान्तकृत र लोपोन्मुख समुदायलाई लक्षित गरी नेपालमा सरकारी तथा गैर सरकारी निकायले वर्षेनी ठूलो धनराशि खर्चन्छन्। यी समुदायको चेतना विकासका साथै शिक्षा र स्वास्थ्यका लागि काम गर्ने भन्दै थुप्रै गैर सरकारी संस्था क्रियाशील छन्। तर काभ्रेको पाँचखालमा बसोबास गर्ने अति सीमान्तकृत दनुवार समुदायमा भने अझै शिक्षा, स्वास्थ्य र सरसफाई सम्बन्धी चेतना पुगेकै छैन।
काभ्रेको पाँचखाल नगरपालिका वडा नम्बर 12 पर्ने बकुन्टार दनुवार समुदायको बाहुल्य रहेको बस्ती हो।
नगरका उपप्रमुख लक्ष्मी दनुवारको घर पनि यही बस्तीमा छ। तर यो बस्तीमा अहिलेसम्म सरसफाई सम्बन्धी सामान्य चेतना समेत पुगेको छैन। गरिबीको चपेटामा रहेका यहाँका बासिन्दासँग पशु चौपाया र कुखुरा पाल्ने छुट्टै घर छैन, जसका कारण फोहोरको डङ्गुरसँगै यिनीहरूको खानपिन र बसोबास हुने गर्छ।
जे होस् सफा सुग्घर गर्नुपर्छ भन्ने चाहिँ थाहा छ, तैपनि अब यस्तो आज गऱ्यो भोलि त्यस्तै हुन्छ हेर्नु।
बकुन्टार मात्र होइन, पाँचखालका रामपुर, ओजेटार, पिपलटार, आँपघारी, तीनघरे लगायतका दनुवार बस्तीको हालत पनि उस्तै छ। यी बस्तीका अधिकांश बासिन्दाको दिनचर्या अरूको खेतबारीमा काम गरेरै बित्छ। भूकम्पपछि अधिकांशले दुई कोठे नयाँ घर बनाए पनि घरभित्र र वरिपरिको फोहोरका कारण बाहिरबाट जाने मानिसले नाक थुनेरै हिँड्नुपर्ने अवस्था छ। स्थानीय अगुवा भने बढी मदिरा सेवन गर्ने प्रचलनका कारण यहाँका बासिन्दामा सफा सुग्घर र बालबालिकाको शिक्षामा ध्यान नपुगेको बताउँछन्।
यसो गाउँमा जाँदा यति धेरै दर्दनाक अवस्था छ स्वास्थ्यको र सरसफाइको। त्यो बाटो कसरी हिँड्ने, खुट्टा कता टेकेर गोडा टेकेर हिँड्नु भन्ने अवस्था शुद्ध छ।
मानव विकास र सामाजिक विकासका क्षेत्रमा काम गर्न भन्दै काभ्रेमा मात्र 2135वटा गैर सरकारी संस्था दर्ता भएको जिल्ला प्रशासन कार्यालयको रेकर्डमा छ। तर ती संस्था वर्षौंदेखि पिछडिएका यी दनुवार बस्तीसम्म पुगेकै छैनन्। त्यसो त समाज कल्याण परिषद मार्फत स्वीकृति लिएर नेपालमा क्रियाशील अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले आर्थिक वर्ष 2072-73 यता मात्र 58 अर्ब 58 करोड 62 लाख 89 हजार रुपैयाँ बराबरको परियोजना सञ्चालनमा ल्याएका छन्। तर ती परियोजनाले लक्षित वर्गसम्म सेवा पुर्याउनु त कता, आफू मार्फत चलेका गैर सरकारी संस्थासँग समन्वय समेत गर्न सकेको पाइँदैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, पाँचखाल, काभ्रे।
गैर सरकारी संस्थाले ल्याउने आयोजनाले पारेको सकारात्मक प्रभावबारे दरिलो अनुगमन आवश्यक छ, नत्र यसै गरी पैसा खर्च गरे जस्तो गर्ने परिणाम ननिस्कने रोग सबैतिर बल्झिरहनेछ।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। श्रम ऐन 2074ले कामदार, कर्मचारी र मजदुरको न्यूनतम पारिश्रमिक 13,450 रुपियाँ तोकेको छ। न्यूनतम पारिश्रमिक दिन सरकारले निजी क्षेत्रलाई दबाब दिँदै आए पनि आफैले भने न्यूनतम पारिश्रमिक नदिई काम लगाइरहेको छ। सरकारी निकायले जथाभावी कर्मचारी भर्ना गर्ने गरेकाले पनि न्यूनतम पारिश्रमिकको विवाद हुँदै आएको छ।
नेपाल सरकारले चौथो तहको निजामती कर्मचारीको सुरु तलब स्केल 26,610 रुपैयाँ तोकेको छ। कार्यालय सहयोगीको सुरु तलब 19,480 रुपैयाँ छ। सुरु तलब बाहेक कर्मचारीको ग्रेड, दसैँ खर्च, पोसाक भत्ता लगायतका सुविधा समेत पाउँछन्। तर विराटनगर महानगरपालिकाले भने चौथो तहको कर्मचारीलाई मासिक 16,500 र कार्यालय सहयोगीलाई 12,500 रुपैयाँ मात्र तलब दिएर काम लगाइरहेको छ।
पोहोर चाहिँ 15मा 15,000 स्यालेरी पर मन्थ थियो, अहिले चाहिँ फेरि 16,500 दिइरहेको छ अहिले यो वर्षदेखि।
मेरो तलब चाहिँ 12,500 मात्रै छ, अरू सुविधा केही पनि छैन।
यी कर्मचारीले सुरु तलब बाहेक अन्य सुविधा पाएका छैनन्। महानगरपालिका मात्र होइन, सरकारी स्वामित्वका नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी, हुलाक अस्पताल तथा स्वास्थ्य केन्द्र लगायतले समेत न्यूनतम पारिश्रमिक नदिई काम लगाइरहेका छन्।
पाउनुपर्ने सेलेरी पाइएको छैन। सरकारी रेट हजुरको भयो 13,460 रुपियाँ, हामीले पाएको रकम भन्नुहुन्छ भने 11,500 मात्रै हो।
कोशी अस्पतालले त कर्मचारीलाई नियुक्ति पत्र नै नदिई काममा लगाइरहेको छ।
हामीलाई हस्पिटल प्रशासनबाटै कति कराउँदै ओर्दै हामीलाई सरहरूले नि नियुक्ति कागज तिमीहरू बेकुफ हौ किन माग्दै जान्छौ, तिमीहरू त हस्पिटलकै स्टाफ हौ नि, समितिको थाहै स्टाफ हौ नि भनेर हामीलाई त्यस्तो गर्नुभयो।
करारमा काम गर्ने कर्मचारीले थोरै रकममा काम गर्न चाहेको अवस्थामा काम गर्ने कर्मचारी र रोजगारी दिने कार्यालयबीच सम्झौताका आधारमा तलब, भत्ता लगायतका सेवा सुविधा निर्धारण हुने सरकारी अधिकारीको तर्क छ।
सुरु प्रारम्भिक तलब स्केल कहिलेकाहीँ करार सम्झौता गर्दाखेरि करारमा जे उसले चाहिँ स्वीकार गरेको छ त्यो शर्तको आधारबाट हुन्छ।
आफूले तोकेको पारिश्रमिक सरकार स्वयंले नदिने हो भने न्यूनतम पारिश्रमिक तोक्नुको औचित्य छैन। सरकार आफैले ऐन कार्यान्वयन नगरेकै कारण निजी क्षेत्रले ऐन कार्यान्वयन नगरेको हो। सरकार सबै नागरिक बीच बिना भेदभाव समान व्यवहार गर्न चाहन्छ र विधिको शासन स्थापित गर्न चाहन्छ भने सबैभन्दा पहिले सरकारले नै ऐन कार्यान्वयन गर्ने हो कि? कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
निजीलाई न्यूनतम पारिश्रमिक दिन भन्ने सरकारले नै न्यूनतम पारिश्रमिक नदिने कस्तो दुर्भाग्य। तपाईँहरूकोमा पनि यस्तै भएको छ भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुन्छ। 4 वर्षको कष्टकर बसाइपछि सिन्धुपाल्चोकको झ्याडीका भूकम्प पीडित माझीले घरमा बस्न पाए। पक्की आवास पाए पनि उनीहरूलाई भने घर जोगाउनकै पिरलो छ अहिले। घर बनाउनकै लागि बैंकबाट लिएको ऋणको ब्याज तिर्न नसक्दा फेरि बासै गुम्ने चिन्तामा छन् माझी परिवार।
4 वर्ष टहरामै बिताएकी चन्द्रमाया माझी एकीकृत बस्तीको बीचमा रहेको चिटिक्कको यो घरमा बस्छिन्। बल्ल तल्ल टहराबाट घरको बास भए पनि उनको पिरलो भने उस्तै छ। घर बनाउँदा बैंकबाट लिएको ऋणको किस्ता तिर्न नसक्दा दुःखले बनाएको आवास पनि गुम्ला कि भन्ने चिन्तामा छिन् चन्द्रमाया। सरकारी अनुदानको 3 लाखले घर बनाउन नपुगेपछि मासिक 7,000 किस्ता तिर्ने गरी 7 वर्षका लागि लक्ष्मी बैंकबाट चन्द्रमाया सहित माझी समुदायका 53 परिवारले ऋण लिएका थिए।
बनाउनु त बनायो घर, अब हामी सक्दैन यो पैसा तिर्नलाई पनि यता त्यता गर्न हामी नसक्नेमा गइसक्यौँ। बच्चाले ले भन्छ, खाम भन्छ, अहिले बच्चालाई 50 रुपियाँ दिने पैसा निक्लिँदैन।
एकीकृत बस्ती निर्माणको अगुवाई गरेको श्वेताश्री फाउन्डेसनले सुरुमा घर बनाउन सहयोग जुटाइदिने बाचा गरेपछि माझी समुदायले काम सुरु गरे। फाउन्डेसनले नै गरेको नक्सा डिजाइन अनुसार निर्माण सुरु गरिएका यी घरको लागत पुनर्निर्माण प्राधिकरणले दिने 3 लाख अनुदान भन्दा 4 लाख बढी अर्थात् 7 लाख थियो। तर जसै माझी परिवारले घर निर्माण थाले, श्वेताश्री फाउन्डेसनले सहयोग जुटाउने प्रतिबद्धताबाट पछि हट्यो र स्थानीयलाई घर पूरा गर्ने कि आदिमै छोड्ने संकट आइलाग्यो। फेरि फाउन्डेसनले नै विकल्प खोज्यो ऋण लिने। त्यही अनुसार 29 परिवारले लक्ष्मी बैंकबाट ऋण लिए भने 24 परिवारलाई फाउन्डेसन आफैले ऋण दियो। त्यही ऋण अहिले माझी बस्तीका लागि गलपासो बनेको छ।
हामीले लोन निकाल्नु परेको छ। फाउन्डेसनले घर त बनायो, राम्रो छ, एकीकृत बस्ती बनेको छ। बन्न चाहिँ एउटा ऋणले गर्दा चाहिँ अलिक गाह्रै छ, समस्या छ सबैको घरमा। अब एकनास हुँदैन, ऋण तिर्नै सक्छन् भन्ने चाहिँ कोही पनि यहाँ अलि छैनन् त्यस्तो मान्छेहरू।
विपन्न समुदायका माझी परिवारको भरपर्दो आयस्रोत छैन। माछा मारेर र मजदुरी गरेर गर्जो टार्छन्। मासिक 7,000 ब्याजसहितको किस्ता रकम जम्मा गर्न नसक्दा घर बने पनि उनीहरूमा खुसी फर्किएको छैन। यता श्वेता फाउन्डेसनले भने समुदायसँगै आफूलाई पनि ऋणको मार परेको जनाएको छ।
म पर्सनल लोनमा पनि छु हैन, माझी बस्तीको यो बस्ती पनि लोनमा छ र अझै पनि हाम्रो इन्फ्रास्ट्रक्चरको कामहरू यत्तिकै बाँकी छ।
पुनर्निर्माण प्राधिकरणको स्वीकृतिमा श्वेताश्री फाउन्डेसनले डिजाइन गरेका यी घर शौचालय सहित 4 कोठी छन्। जिल्लाभर विभिन्न संघ संस्था र फाउन्डेसनको अगुवाईमा झण्डै 22वटा एकीकृत बस्ती बनेका छन्। माझी समुदायमा भने उपरी माथि थुपरी भने झैं घर त बन्यो, त्यससँगै अर्को समस्या थपियो। कान्तिपुर समाचारका लागि कमला पाखरिन, झ्याडी, सिन्धुपाल्चोक।
यो राहत कि आहत कसले बुझ्ने माझीहरूको पीडा? ऋण तिर नसकेर फेरि माझीहरूले घरवास गुमाउनु पर्ने त होइन।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। बिरामीको उपचार गर्न एमबीबीएस बीडीएस पढेर मात्र हुँदैन, नेपाल मेडिकल काउन्सिलले लिने परीक्षा पनि पास गर्नुपर्छ। तर लमजुङमा बाबुको प्रमाणपत्र दुरुपयोग गरी छोराले बिरामीको उपचार गर्दै आएका छन्।
लमजुङको बेसी सहर नगरपालिका 8 सेरामा भुपु सैनिक डेन्टल क्लिनिक छ। क्लिनिकमा सुरेश राज बज्राचार्यले 3 वर्षदेखि बिरामीको शल्यक्रियासम्मको उपचार गर्दै आएका छन्। तर उपचारको अनुमतिका लागि नेपाल मेडिकल काउन्सिलले लिने परीक्षा भने उनले पास गरेका छैनन्। उनले बिरामीको उपचारका लागि आफ्ना पिता डाक्टर प्रेमराजलाई काउन्सिलले दिएको प्रमाणपत्रकै दुरुपयोग गरेका छन्। सुरेश राजले आफ्नो भनेर देखाएको एनएमसी नम्बर 15055 उनको होइन, उनका बाबु प्रेमराजको नाममा रहेको काउन्सिलको वेबसाइटबाट देखिन्छ। तर यसको नियमन काउन्सिलदेखि स्थानीय प्रशासन र स्थानीय तह कसैले पनि गरेका छैनन्।
तुरुन्तै अब छानबिन गर्नुपर्ने र सम्बन्धित निकायलाई माथिल्लो निकायमा हामी छानबिनको लागि पठाउनु पर्ने देखिएको छ। यदि त्यस्तो गरिएको रहेछ भने हामीले कारवाहीको लागि हामीले नेसनल नगरपालिकाबाट सिफारिस गरेर हामी अगाडि माथि पठाउनेछौँ।
क्लिनिकमा राखिएको बोर्डमा सुरेश राजले भारतको मगध विश्वविद्यालयबाट बीडीएस पास गरेको उल्लेख छ। उनी ललितपुरको गाबाहलवासी हुन्। मेडिकल काउन्सिलको नम्बर दुरुपयोग र उनको प्रमाणपत्रमाथि छानबिन गर्ने स्थानीय प्रशासनले जनाएको छ।
सरकारबाट अनुमति नियम कानुन अनुसार चाहिँ लिएर मात्र सञ्चालन गर्नुपर्ने हुन्छ। यदि सो नगरेको पाइएमा सम्बन्धित नियम कानुन अनुसार चाहिँ त्यो गर्ने संस्थामाथि र त्यो गर्ने व्यक्तिमाथि आवश्यकता अनुसार कानुनी कारवाही हुन्छ।
काउन्सिलको अनुमति बिना बिरामी जाँच गर्न पाइँदैन। योग्यता बिनाको व्यक्तिले गर्ने उपचारमा बिरामीको स्वास्थ्यमा तलमाथि भए त्यसको जिम्मा कसले लिन्छ? त्यसैले यो विषयलाई छानबिन मात्र होइन, कारबाहीकै विषय बनाइनुपर्छ। कान्तिपुर समाचारको लागि आश गुरुङ, लमजुङ।
लमजुङमा मात्र होइन, यस्ता काम अन्त पनि भइरहेका छन्। कतै स्वास्थ्य कर्मीको अभावमा पिएनले पनि चेक जाँच गरेका हुन्छन्। सम्बन्धित निकायले यसमा छानबिन गरी छिटो कारवाही गर्नु पर्यो। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।